गर्दै हुनुहुन्छ यहाँ। कतिजनाले सक्नु, कतिजनाले सक्नु भएन।
हेलो सबैजनालाई मेरो भ्लगमा धेरै पछि welcome. अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दैछु। यहाँ हामी यस्तो बिहानै अहिले भर्खर 6 बज्दैछ कि, तर यहाँ घाम यति धेरै लागिसकेको छ। अनि आज हामी नयाँ ठाउँ घुम्न जाँदैछौँ। अनि त्यहाँ कस्तो रहेछ, कहाँबाट जान्छौँ त्यो तपाईँहरूलाई देखाउँछु। थम्बनेल हेरेर देखिसक्नुभयो होला कहाँ गयौँ भनेर। कन्टिन्यू हेर्नु होला। यहाँ चाहिँ नानाको बोडी सागहरूको झोला हो यो। मैले चाहिँ आँप मात्रै एउटा कच्चा आँप अनि अरू चाहिँ रुखमा पाकेको आँप, यो पुदिना अनि त्यहाँबाट कागती बोकेर अब लाग्यो। खानेपानी पनि साथमा बोकेर जाँदैछौँ। अहिले चाहिँ हामी यसरी जाँदैछौँ। म चाहिँ पछाडि बसेर, यहाँ अगाडि हाम्रो दिदी हुनुहुन्छ, दिदीले यसो हाँक्दै हुनुहुन्छ होइन। ला तपाईँकोमा छ नि होइन। बाटो चाहिँ पुरा यस्तो बन्दैछ रहेछ, यहाँ पुल बन्दै रहेछ गाइजहरू। अनि हल्का यस्तो रहेछ क्या बाटो, त्यही पनि हामी हिम्मत नहारिकन जाँदैछौँ। यहाँ चाहिँ यस्तो बाटो छ, हामी चाहिँ मासतिर जाने हो। मन्दिर चाहिँ यो भित्र हो, बरा क्षेत्र मन्दिर चाहिँ यो भित्र छ। यहाँ हेर्नु न, खोला चाहिँ यस्तो सुकिसकेको छ, झुलुङ्गे पुल छ, बाटो चाहिँ खत्तम नै रहेछ भन्नुपर्छ कि यस्तो छ बाटो चाहिँ, देख्नु सक्नुहुन्छ। बाटो थाहा नभएर यहाँ सोध्दै हुनुहुन्छ। बिच बाटोमा यस्तो छ। अहिले चाहिँ हामी यहाँनिर झरिसकेको छौँ। यहाँबाट उता चाहिँ स्कुटी नजाँदो रहेछ, यहाँ पुल बनाउँदै रहेछ। अब हामी हिँड्दै जान्छौँ यहाँबाट उता चाहिँ दिदी बहिनी भएर। यहाँ आइसकेपछि चाहिँ अब झर्ना चाहिँ यत्रो रहेछ। झर्ना चाहिँ यहाँ रहेछ है गाइजहरू। फाइनली झर्ना भेट्यौँ। फोटो खिच्नुको लागि जानुभएको अरे उहाँ। अब यत्रो मेहनतले हामी दिदीबहिनी आइसकेपछि चाहिँ पानी चाहिँ कस्तो रहेछ ट्राई गरौँ है त, चिसो छ कि छैन। ए छु चिसै रहेछ यहाँ पानी चाहिँ हो। पौडी खेल्ने ठाउँ चाहिँ एकदमै सानो। ए झर्ना यस्तो जाने, यस्तो जाने, झर्ना हाम्रो झर्ना रे यो झर्ना गाइजहरू। यस्तो पनि हुँदो रहेछ जीवनमा। कति गर्मी खानु लु, खाइदिउँ भरे भरे चिसो झर्नाको पानी। अहिले चाहिँ हामी फुल इन्जोयमेन्ट गर्दैछौँ दिदी बहिनी भएर होइन। यस्तो छ है बिना मेकअपको चेहरा। अब यहाँ हेर्नुहोस्, इन्जोयमेन्ट गर्दैछौँ यहाँ। क्यामराम्यानले नभएपछि यस्तो छ हाम्रो हालत। धेरै गर्मी भयो, त्यही भएर हामी इन्जोयमेन्ट गर्नुको लागि नेचरवाला एसीमा आएको छौँ। नेचरवाला एसीमा यस्तो यसो गरेर हामी देखिरहेको छौँ। मलाई यस्तो याद आउँछ, कसको? त्यो दिदी त के अरे मगरले भन्छ नि, टोपी लाउने भन्छ, यस्तो गरेर हामी चाहिँ देखिरहेको के भन्छ?
स्विमिङ त घुँडा पनि नडुब्ने रहेछ है साथीहरू।
बसेर क्या यस्तो गर न, यस्तो गर्नु।
मान्छे जाने
ओभरलोड भइसक्यो, चिसो ओभरलोड ओभर।
अहिले चाहिँ हामी दिदी बहिनी पानी खेलेर खेलेर थाकिसकेको छौँ होइन। भिडियोमा हेर्दा त कति गहिरो देख्थ्यो, हामी पनि त्यही एक्सपेक्टेसनमा आएको थियौँ होइन, बट त्यस्तो छैन। तर पनि इन्जोयमेन्ट चाहिँ हुन्छ। चिसो पानी छ, आनन्द छ, मान्छेहरू खासै पनि आउँदैन रहेछ। अहिले बिहानै छ नि त, त्यही भएर होला हामी चाहिँ बिहानै आएको, 7 बजी बिहानै आएको। यस्तो चाहिँ हाम्रो इन्जोयमेन्ट भइराखेको छ गाइसहरू होइन। चस्मा बिना चाहिँ म यस्तो देखिन्छु। अब चाहिँ यत्रो टाढाबाट आएपछि स्विमिङ त खेल्नु पर्यो। स्विमिङ खेल्ने जग्गा चाहिँ एकदमै सानो छ, जति एक्सपेक्ट गरेको थियौँ त्योभन्दा सानो छ, तर पानी यस्तो बनाइदिने रहेछ। अब चाहिँ हाम्रो फुल इन्जोयमेन्ट भइसक्यो। अब चाहिँ यहाँबाट हामी गएको, अब फेरि हामी अर्को ठाउँमा जान्छौँ नेक्स्ट। अलि हेर्दै गर्नुहोस् ल। यहाँ झर्नामा आएर सबैले इन्जोयमेन्ट गर्नु चाहिँ पाइयो कि, तर यसरी यहाँ हेर्नु न फोहोर कति गरेको छ क्या, यसरी फोहोर गर्नु चाहिँ पाइएन कि। इन्जोयमेन्ट गरिसकेर हाम्रो अर्को ब्युटिफुलतिर हुने कार्यक्रम हुँदैछ। यहाँ घाम कडा छ नि त, अलिअलि क्रिम त घसेर जानुपर्छ भनेर हल्का क्रिम पनि घस्दैछौँ हामी। हेर्नु न, हामी अब पौडी खेलेर त आयौँ, बाटो चाहिँ यस्तो भएको रहेछ अवस्था। अब फेरि आउँदै हुनुहुन्छ, आउनु चाहिँ। यहाँ बाटो बनाइदिँदै हुनुहुन्छ उहाँहरूले, यस्तो काम गर्दै हुनुहुँदैछ। हामी उता छिरेर गएको थियौँ अनि यस्तो बाटो बनाइदिँदै हुनुहुन्छ गाइसहरू। अहिले चाहिँ हामी बराहमा, बराह क्षेत्र मन्दिरमा आइपुगेका छौँ दर्शन गर्नुको लागि। यहाँनिर माथिबाट घुमेर आइसकेको छौँ। यहाँ चाहिँ उहाँ यसरी पैदल पनि खाली खुट्टा पनि हिँड्दो रहेछ क्या उनीहरू।
किन बाटो बिर्सिएर।
यहाँ हामीले फुल लिइसकेको छौँ पूजा गर्नुको लागि। यहाँ आएको बेला किन मन्दिरको दर्शन नगरी जाने भनेर हामीले मन्दिरको दर्शन गर्नुको लागि फुल लिइसकेको छौँ। यहाँ आन्टीले टपरी बनाउँदै हुनुहुन्छ। यसरी बोकेर हामी मन्दिरतिर गयौँ। ए यता सबैतिर यस्तो छ, तपाईँलाई किन्नु मन लाग्छ, जे किन्नु मन लाग्छ। केरा पनि राख्नुभएको रहेछ। कसरी हो कोला? यहाँ घडी सँगसँगै मूर्ति पनि बनाइदिनु भएको रहेछ। यहाँ पूजा दियो बत्ती बालेको रहेछ हो। अब हामी भित्र छिर्दैछौँ। यहाँबाट भित्र सबैजना दर्शन गर्न आउनु भएको छ यहाँनिर। यहाँबाट चाहिँ हामी भित्र छिर्यौँ। अब यो चाहिँ यहाँनिरको गेट हो। अनि धेरै जस्तो चाहिँ पैदल यात्रीभन्दा पनि खाली खुट्टा परैबाट आउनु हुँदो रहेछ। चप्पल फुकाउने ठाउँ चाहिँ यहाँ भित्र छ क्या। ए यहाँ यस्तो छ। आमा, परेवा त मेरो कानबाट उडेर। ए मान्छेको भिड छ। यहाँ पूजा सकेर चाहिँ हामी तलतिर जाँदैछौँ। यहाँ पानीको व्यवस्था छ, ढुङ्गे धारा पानी अरे होम गर्दै हुनुहुन्छ यहाँ।
लाउन पनि सक्यो होला।
लु, म त हलाउन नसकेको छु त। लु प्रभु, मैले चाहिँ सकिनँ।
उचालेर त्यो उयो गरेर उचाल्नुपर्छ क्या, यता र उता गरेर हात।
यसरी?
अँ, त्यसो गरेर चिर्को उचाल्नु।
आमामा, कहाँ हल्नु?
उता उता गरेर। ल।
म सक्दिनँ। ओ, यहाँ तल नुहाउने पनि जान्छ नुहाउनुलाई। हामी चाहिँ पर झर्नामै नुहाएर आयौँ, त्यही भएर हामी जाँदैछौँ। अब चाहिँ हामी पूजा सकेर अब फर्किन्छौँ। यहाँ भजन कीर्तन हुँदैछ यहाँनिर चाहिँ। अहिले चाहिँ हामी यहाँनिर दर्शन गरेर फर्किँदैछौँ। यो चाहिँ नागबेली अरे, घरको ढोकामा राख्यो भने चाहिँ सर्पहरू आउँदैन अरे भन्ने मान्यता रहेछ। अनि बेच्नु राख्नु हुँदो रहेछ यहाँनिर। अब चाहिँ फर्किएको गाइसहरू हामी यहाँबाट पूजासुजा सबै गरिवरी